नेपाल र भारत बीच सम्बन्ध, नेपाल र भारत बीच, नेपाल र भारत बीच सम्बन्ध, नेपाल र भारत बीचको सम्बन्धको बारेमा कुराकानी हो। नेपाल र भारत बीचको सम्बन्ध। अब नेपाल र भारत बीचको सम्बन्ध हैन, कूटनीतिक सम्बन्ध, नेपाल र भारत बीचको कूटनीतिक सम्बन्ध 1947 जुन 13 मा चाहिँ कूटनीतिक सम्बन्ध स्थापना भयो। जुन 13 मा चाहिँ नेपाल र भारत बीचको दुईटा बीचको कूटनीतिक सम्बन्ध इन्टरनेसनल रिलेसनसिप चाहिँ स्थापना भयो 1947 जुन 13 मा है। अब सम्झौताहरू, नेपाल र भारत बीचमा विभिन्न सम्झौताहरू भएका छन्, कोशी सम्झौता, कोशी सम्झौता, कोशी सम्झौता 2012 साल के 2011 साल वैशाख 12 गते, 2011मा वैशाख जोड्यो भने 12 हुन्छ, 2011 वैशाख 12 कोशी सम्झौता भएको रहेछ। त्यसपछि त्यसै गरी गण्डक सम्झौता भएको छ हाम्रो होइन, गण्डक सम्झौता, गण्डक सम्झौता भनेको गण्डकी, हाम्रो गण्डकी नदी को उपायोग सम्बन्धमा चाहिँ गण्डक सम्झौता भएको छ है। गण्डक सम्झौता चाहिँ 2016 मङ्सिर 19 गते, 2016 होइन मङ्सिर 19, मङ्सिर 19, मङ्सिर कति महिना कति गते हो लेख्नुहोस् है त। ओके, त्यसपछि नेपाल र भारत बिचमा महाकाली सन्धि पनि भएको छ है। महाकाली सम्झौता, महाकाली सन्धि, कोशी सन्धि, महाकाली सन्धि, हाम्रो महाकाली नदी सम्बन्धी उपयोग सम्बन्धी पनि 2052 साल माघ 29 गते, 2052 माघ 29 मा चाहिँ हाम्रो सन्धि भएको छ भन्ने कुरा जान्नु। नेपाल र भारत बिचमा बिप्पा सम्झौता पनि भएको छ है। बिप्पा सम्झौता, बिप्पा सम्झौता भएको छ। बिप्पा सम्झौता, बिप्पा सम्झौता चाहिँ 2011 अक्टोबर 21, 2011 अक्टोबर 21 मा, अक्टोबर 21 मा चाहिँ हाम्रो र भारत बिचमा बिप्पा सम्झौता, दुई पक्ष बिचमा चाहिँ व्यापार सम्बन्धी लगानी सम्बन्धी भनौँ, लगानीको प्रोटेक्सन प्रमोसन गर्नका लागि गरिएको सन्धि रहेछ। बिप्पा सम्झौता 2011 अक्टोबर 21 मा गरिएको रहेछ भन्ने कुरा जान्न पर्यो है। गोर्खा फौज राख्ने, गोर्खा फौज राख्ने, गोर्खा फौज राख्ने त्रिपक्षीय सम्झौता, त्रिपक्षीय गोर्खा फौज राख्ने त्रिपक्षीय, तिनवटा पक्ष बिच भनेको त्रिपक्षीय भनेको नेपालको चाहिँ कहाँ कहाँ आर्मी राख्ने गरिन्छ, भारत इन्डियन आर्मी र बेलायतको होइन, र बेलायत आर्मी, त्रिपक्षीय सम्झौता है। नेपाल भारत र बेलायत बिचमा त्रिपक्षीय सम्झौता भएको छ। नेपाली सेना राख्ने, गोर्खा फौज राख्ने 1947 नोभेम्बर 9 मा है, 1947, यो फेरि अक्टोबर आसी सन् हुन्छ, जुन आसी सन् हुन्छ, माघ आएपछि यो वैशाख है, यो वैशाख हो, यो विक्रम सम्वत है, वैशाख भनेपछि विक्रम सम्वत हुन्छ, लेखिरहनु पर्दैन, नझुकिनु होला है। 1947 नोभेम्बर 9 भनेको नोभेम्बर 9 भने सकिहाल्यो त, नोभेम्बर भनेको त विक्रम सम्वत आउँदैन। ल, यति सम्झौताको बारेमा हामीले जान्नुपर्छ, यति सम्झौताको बारेमा हामीले जान्नुपर्छ। त्यो कोशी सम्झौता चाहिँ के भनेको थियो, त्यो त सनको हो कि सन डेट हो, सनको डेट ठिक छ त, यो विक्रम सम्वत हो, यसलाई सनमा चेन्ज गरिदिनु न है। तपाईँले विक्रम सम्वतमा त्यो 1954 अप्रिल 25 भनेको सनमा हुन्छ ट्याक्कै।
सनको डेट हो, एकदम ठिक छ। बुकको डेट कहाँ त्यो कहिलेकाहीँ टाइपिङ एरर होला, तर मिस्टेक होइन त्यो, सन लेखेपछि सकिहाल्यो है। ल अब नेपाल र भारत बीचको सम्बन्धको कुराकानी गरौँ। नेपाल र भारत बीचको कूटनीतिक सम्बन्ध अथवा दुई देशको बिचको औपचारिक रूपमा सम्बन्ध स्थापना कहिले भयो? दुई देश बिचमा औपचारिक सम्बन्ध कहिले स्थापना भयो भन्दा 1947 जुन 13मा त्यहाँ हामीले औपचारिक सम्बन्ध स्थापना गरेको छौँ है त। ओके, जुन 13 1947 जुन 13मा। अब हामीले नेपाल र भारत बिचमा विभिन्न सम्झौताहरू भएका छन्, विभिन्न सम्झौताहरू भएका छन् होइन। ओके, अब कोशी सम्झौता नेपाल र भारत बिचमा भएको सम्झौता हो यो 2011 वैशाख 12 गते है। तपाईँले सनमा लेख्नुहुन्छ भने सनमा लेख्नुहोस्, केही छैन। अब यसलाई सनमा लगभग लगभग 56 57, प्रायः जसो 57 जोडे हुन्छ, कुनै कुनै बेला 56 पनि जोड्न पर्ने हुनसक्छ, 56 या 57 जोडेपछि हुन्छ भन्ने कुरा जान्नु। गण्डक सम्झौता 2016 मङ्सिर 19 गते, 2066 मङ्सिर 19मा चाहिँ कालापत्तर भएको थियो, यसमा चाहिँ सम्झाउनु पऱ्यो होइन। गण्डकी नदीको उपयोग सम्बन्धी गण्डक सम्झौता भयो। महाकाली नदीको उपयोग सम्बन्धी चाहिँ महाकाली सन्धि भएछ 2052 माघ 29 गते है। अब बिप्पा सम्झौता भएछ 2011 अक्टोबर 21मा है। त्यसपछि गोर्खा फौज भनेको नेपाल र भारत, नेपालको चाहिँ ब्रिटिस आर्मी राख्ने, भारतमा आर्मी राख्ने, यो नेपालको आर्मी राख्ने, नेपाल भारत र बेलायत बिचमा चाहिँ है त्रिपक्षीय सम्झौता भयो 1947 नोभेम्बरमा। सर सोद्धा त दुइटै सोध्ला, सोध्न सक्छ। अब मैले विक्रम सम्वत लेखेँ भने सनमा लेख्दिनँ क्या, त्यो कन्भर्ट गर्ने आफै। अब प्रत्येक कन्भर्ट गर्दै लेख्दै गर्न त कहाँ सकिन्छ त होइन। लेख्नु न, कन्भर्ट गर्नुहोस् आफैले, त्यहाँ गुगल तपाईँसँग मोबाइल हुन्छ, कन्भर्ट गरिदिइहाल्छ मोबाइल भर्खरै है। ओके, ल भारतीय सहयोग, भारतले के के कुरामा नेपाललाई सहयोग गरेको छ त भन्ने कुरा जान्न है। त्यहाँ जानुहोस् गुगलमा चाहिँ विक्रम बिएस इन्टु एडी भन्ने आइहाल्छ, अथवा एडी इन्टु बिएस भनेपछि आइहाल्छ, अथवा हाम्रो पात्रो अथवा कुनै पात्रोबाट पनि विभिन्न छन्, धेरै टेक्निक छन् त्यहाँ है। अब भारतले के के कुरा सहयोग गरेको छ त भन्ने कुरा त। अब भारतीय सहयोग, भारतले हाम्रो वीर हस्पिटल बनाइदियो, वीर अस्पताल, बाई रोडको बाटोमा धुलो उडाउँदै भन्ने चाहिँ त्यो अरनीको राजमार्ग, के अरे सरी त्रिभुवन राजपथ है, त्रिभुवन राजपथ यसैले बनाइदियो, त्रिभुवन राजमार्ग अथवा राजपथ, राजमार्ग, राजमार्ग, पूर्व पश्चिम राजमार्गको पूर्वी र पश्चिम खण्ड, पूर्व पश्चिम राजमार्गको, पूर्व पश्चिम राजमार्गको, राजमार्गको होइन, पूर्व पश्चिम राजमार्गको पूर्वी र पश्चिम खण्ड है, राजमार्गको पूर्वी र पश्चिमी खण्ड, पूर्वी र पश्चिमी खण्ड, पूर्व पश्चिम राजमार्गको पूर्वी भाग र पश्चिमी भाग चाहिँ यसरी बनाइदिएको रहेछ भन्ने कुरा जान्नु है त। यसको बारेमा हामी ओके, ट्रमा सेन्टर, यो काठमाडौँको ट्रमा सेन्टर पनि यसरी बनाइदियो, ट्रमा सेन्टर, ट्रमा सेन्टर काठमाडौँ, काठमाडौँको ट्रमा सेन्टर है, काठमाडौँको ट्रमा सेन्टर पनि यसैले बनाइदिएको रहेछ। पोखरादेखि भैरवासम्मको सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग पनि बनाइदिएछ। हुलाकी राजमार्ग पनि हो, हुलाकी राजमार्ग होइन, हुलाकी राजमार्ग पनि हो, यसले बनाइदिएको हुलाकी राजमार्ग। अब हुलाकी राजमार्ग त नेपालले अहिले आफैले बनाइरहेको त छ नि होइन, अहिले आफैले बनाइरहेकै छ अहिलेको। वीरगन्ज सुक्खा बन्दरगाह, ड्राइपोर्ट सुक्खा बन्दरगाह, सुक्खा बन्दरगाह, वीरगन्जको सुक्खा बन्दरगाह पनि यसैले बनाइदिएको रहेछ भन्ने कुरा जान्न पर्यो है। ओके, अब अरू थुप्रै छन्। त्यसपछि राष्ट्रिय प्रहरी प्रतिष्ठान पनि यसले बनाइदिएको हो। राष्ट्रिय प्रहरी प्रतिष्ठान, राष्ट्रिय प्रहरी प्रतिष्ठान, प्रहरी प्रतिष्ठान। त्यसपछि त्रिशुली जलविद्युत आयोजना, त्रिशुली जलविद्युत आयोजना, जलविद्युत त्रिशुली जलविद्युत आयोजना लगायतका विषय चाहिँ यसले सहयोग गरेछ भन्ने विषय जान्नु है। यस्ता विषयहरू मैले मुख्य मुख्य चाहिँ लेखेँ। ट्रमा सेन्टर भनेको काठमाडौँको हस्पिटल छ नि, काठमाडौँ हस्पिटल ट्रमा सेन्टर भन्छ त, काठमाडौँ हस्पिटल वीर हस्पिटलसँगै जोडिएको छ त। ल, यसको डेट आवश्यक छैन, तपाईँले अहिलेको जति डेट जान्नुहोस्। अब के को डेट लेख्न खोज्नु भयो, कहिले बनाइदियो भन्ने डेट त्यस्तो चाहिँदैन, त्यस्तो चाहिँ आवश्यक छैन। तपाईँलाई त्यही त डेट जान्नुहुन्न, यो डेट के चाहियो, यो त्यही पनि मलाई पनि थाहा छैन यो डेट। अब वीर हस्पिटल कहिले बनायो, 1947मा बनायो, अब त्यो उजनवाना कुरा चाहिँदैन कि है। अब वीर अस्पताल, त्रिभुवन राजमार्ग, हामीले भारतीय कुन कुन विषयमा सहयोग, यो कहिले कहिले बन्यो भन्ने चाहिँ हामीलाई आवश्यक भएन। पूर्व पश्चिम राजमार्गको पूर्व र पश्चिम खण्ड है। ओके, अब ट्रमा सेन्टर काठमाडौँको वीर हस्पिटल नजिकैको, सिद्धार्थ राजमार्ग पोखरादेखि उतातिरको भइहाल्यो होइन। ओके, अब हुलाकी राजमार्गको कुरा भयो, वीरगञ्ज सुक्खा बन्दरगाह, राष्ट्रिय प्रहरी प्रतिष्ठान, त्रिशुली जलविद्युत आयोजनाहरू लगायतको यसमा जान्न पर्यो। ल, अब नेपाल र चीन बीचको सम्बन्ध, नेपाल र चीन बीच सम्बन्ध, नेपाल र चीन बीच सम्बन्ध। अब कूटनीतिक सम्बन्ध स्थापना, कूटनीतिक सम्बन्ध स्थापना, नेपाल र चीन बीचको कूटनीतिक सम्बन्ध चाहिँ 1955 अगस्त 1 मा स्थापना भएको है। 1955 अगस्त 1 मा, अगस्त 1, 1955 अगस्त 1 मा चाहिँ दुई दुईटा बीचको चाहिँ दैत्य सम्बन्ध कायम भएछ भन्ने कुरा छ। त्यसै सीमा सम्झौता, सीमा सम्झौता, सीमा सम्झौता दुई देश बीचको सीमा सम्झौता चाहिँ 1961मा, 1961मा सीमा दुई बीचको सीमा जुन छ नि सन् 1961 है, यो सनमा हो, एडीमा सन् 1961मा चाहिँ हाम्रो दुईटा नेपाल र चीन बीचको सीमा सम्झौता जुन छ यो सीमा छ, त्यसमा सीमा सम्झौतामा हस्ताक्षर भएछ। अब शान्ति तथा मैत्री सन्धिमा पनि हस्ताक्षर भएको छ। शान्ति तथा मैत्री सन्धिमा हामीले शान्ति तथा मैत्री सन्धिमा पनि हस्ताक्षर गरेका छौँ चीनसँग है। ओके, यो 1960 अप्रिल 24मा चाहिँ हामीले शान्ति तथा मैत्री सन्धि होइन, 1960 अप्रिल 24मा शान्ति तथा मैत्री सम्बन्ध हामीले स्थापना गरेछौँ भन्ने कुरा जान्न पर्यो है त। अब यसमा चाहिँ अब चिनको सहयोग पनि हामीलाई धेरै नै छन् होइन। चिनको सहयोग, चाइनाको सहयोग चाहिँ विशेष गरी अब अरनिको राजमार्ग बनाइदिएको छ, भित्री बाहिरी चक्रपथ बनाइदिएको छ, सुनकोशी जलविद्युत आयोजना बनाइदिएको छ, निजामती कर्मचारी hospital, BP Koirala cancer hospital होइन, बीपी कोइराला मेमोरियल होइन, बीपी कोइराला मेमोरियल, बीपी को चाहिँ त्यो चितवनको हस्पिटल बनाइदिएको छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रहरू होइन, राष्ट्रिय सभागृहहरू यस्तो बनाएको छ भन्ने कुरा जान्न पर्यो है। निजामती अस्पताल, निजामती अस्पताल, यसले निजामती अस्पताल बनाइदिएको छ। अब चिनले निजामती अस्पताल बनाइदिएको छ। BP Koirala memorial, Koirala memorial cancer hospital, memorial क्यान्सर अस्पताल यो चितवनको। काठमाडौँको चक्रपथ, बाह्य चक्रपथ, बाह्य र भित्री चक्रपथ, बाह्य र भित्री चक्रपथ यो काठमाडौँको बाहिर रिङ रोड, काठमाडौँको दुईटै। अन्तर्राष्ट्रिय होइन सम्मेलन केन्द्र पनि यसरी बनाइदिएको, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होइन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, राष्ट्रिय सभागृह, काठमाडौँको राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृह, सुनकोशी जलविद्युत आयोजना, सुनकोशी जलविद्युत आयोजना, जलविद्युत, सुनकोशी जलविद्युत आयोजना होइन, सुनकोशी जलविद्युत आयोजना पनि यसरी बनाइदिएको होइन। भिरकुटी कागज कारखाना, भिरकुटी कागज कारखाना। काठमाडौँको ट्रली बस चाहिँ बन्द भयो होइन, काठमाडौँको ट्रली बस थियो यसरी बनाइदिएको, ट्रली बस, बिजुलीबाट चल्ने ट्रली बस। त्यसै हरिसिद्धि इट्टा, ललितपुरको हरिसिद्धि इट्टा होइन, हरिसिद्धि इट्टा, हरिसिद्धि इट्टा कारखाना होइन, इट्टा कारखाना कति छन् कति छन्, हरिसिद्धि इट्टा कारखाना पनि बनाइदिएको छ होइन। हेटौँडा कपडा उद्योग पनि, हेटौँडा कपडा उद्योग, हेटौँडा कपडा उद्योग पनि यसैले बनाइदिएको होइन। लुम्बिनी चिनी कारखाना, लुम्बिनी चिनी कारखाना, कति छन् कति छन्, डट डट डट। नेपालले अरूलाई सहयोग कसरी गर्छ? नेपाल चाहिँ कमजोर देश छ, कसरी गर्न सक्छ? नेपालले कोही कोहीलाई गर्छ। ओके, राजमार्गको विषय आएकै छैन क्या, राजमार्गहरूको उद्योगहरूको अरूको विषय आएकै छैन, जहाँ पर्छ नि त्यहीको मात्रै कुराकानी गर्दैछु म है। मैले डट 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 अरू कति छन् कति छन् लेख्नु भने अझै एक पेज लेख्न सकिन्छ। मैले महत्त्वपूर्ण जुन जुन सोध्न सक्ने अब एकदमै महत्त्वपूर्ण चाहिँ लेख्छु, अब सबै त तपाईँलाई लेखेर साध्य पनि छैन होइन। ओके, अब नेपाल र चीन बिचको सम्बन्ध चाहिँ कहिले स्थापना भयो भन्दाखेरि होइन, अब कूटनीतिक सम्बन्ध 1955 अगस्त 1 मा सुरुवात भएछ। सन् 1955 अगस्त 1 मा नेपाल र चीन बिचको कूटनीतिक सम्बन्ध स्थापना भएछ। कूटनीतिक सम्बन्ध भने मैले भनेको थिएँ नि, फेरि के हो के हो भन्नुहुन्छ क्या? कूटनीतिक सम्बन्ध, द्वैतीय सम्बन्ध होइन, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, इन्टरनेसनल रिलेसनसिप। अझ चाइनिज भाषामा केही हुन्छ? चाइनिज भाषामा के भन्छ होला त्यो पनि भनौँ न, त्यो पनि एउटै पर्छ, सबै एउटै हो। दुई देशबिचमा सम्बन्ध स्थापना भएको भनेको है, दुई देशमा बिचमा सम्बन्ध स्थापना हो अब होइन। ओके, सम्बन्ध विभिन्न किसिमका हुन्छन् नि त, विभिन्न किसिमका हुन्छन्, त्यो मध्ये एउटा सम्बन्ध स्थापना भएछ भने साथीहरू जति भयो भने हुन्न कि। ओके, ल, सीमा सम्झौता 1961 मा चाहिँ सीमा सम्झौता भएछ। जापानको पालै आएको छैन क्या, चीन पढ्दा पढ्दै जापान सकिन्छ र? किन जापानको टोकियो जान मन लाग्यो साथीहरूलाई? एकछिन कुर्नुहोस्।
शान्ति तथा मैत्री सन्धि भनेको दुई देशमा शान्ति तथा मैत्री सन्धि भएछ 1960 अप्रिल 24मा है। 1960 अप्रिल 24मा दुई देश बिचको शान्ति होइन, शान्ति तथा मैत्री सन्धि भने शान्ति दुई देशमा चाहिँ शान्ति कायम गर्ने के के गर्ने हिसाबले गरिन्छ। निजामती अस्पताल, तपाईँ निजामततिर जान खोज्दै हुनुहुन्छ होइन, अथवा ब्याङ्किङ सेक्टरमा जान खोज्दै हुनुहुन्छ, निजामती अस्पताल, बिपी कोइराला मेमोरियल अस्पताल, क्यान्सर हस्पिटल चितवनको भरतपुरको, बाह्य र भित्री चक्रपथ, रिङ रोड भन्छ, रिङ रोड त अब भित्री चक्रपथ त बनाएको छ के अरे कोटेश्वरदेखि होइन। ओके, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृह, सुनकोशी जलविद्युत आयोजना, सुनकोशी जलविद्युत आयोजना, भिरकुटी कागज कारखाना, ट्रली बस, हरिसिद्धि इट्टा कारखाना, हेटौडा कपडा उद्योग, लुम्बिनी चिनी कारखाना लगायतका चाहिँ ओके है विषय रचन भन्ने कुरा जानु। ल नेक्स्ट जाउँ, नेक्स्ट जाउँ। नेपाल चिनपछि म सबै सम्बन्ध पढाइहाल्छु नि, किन हात्या हो। यो बुक किन्नु भयो, धन्यवाद। ल धन्यवाद, तपाईँले पढ्नुहोस्, पास गर्नुहोस् है, पास गर्नु पऱ्यो, किनेर मात्रै भएन, पास गर्ने बुक ज्याप्प। ल ओके, बुझ्नुभयो नि पूजाजी? ल ओके ठिक छ। अब चिन बिचको तपाईँलाई कहिले काहीँ के सोध्छ भने, तपाईँलाई के सोध्छ, निजामती अस्पताल कसरी क्वेसन सोध्छ भन्दा निजामती अस्पताल कसले निर्माण गरिदिएको, कसको सहयोगमा निर्माण भएको, यस्तो खालको क्वेसन सोध्छ नि। नेपाल बेलायत सम्बन्ध, अब हाम्रो कूटनीतिक सम्बन्ध कायम भएको पहिलो देश हो है। कूटनीतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम भएको, कूटनीतिक सम्बन्ध कायम भएको पहिलो देश, कायम भएको कूटनीतिक सम्बन्ध कायम भएको पहिलो मुलुक, पहिलो मुलुक। अब नेपालसँग कूटनीतिक सम्बन्ध, दैत्य सम्बन्ध कायम भएको चाहिँ अब पहिलो मुलुक चाहिँ के रहेछ त भन्दा बेलायत रहेछ है। अब यो जुन दिन सुगौली सन्धि भयो त्यही दिन चाहिँ हामीले नेपाल र बेलायत बिचको चाहिँ दौते सम्बन्ध स्थापना भएको भन्ने हेरिन्छ है। कूटनीतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध 1816 मार्च 4, सन् 1816, सन् 1816 मार्च 4, सन् 1816 मार्च 4 मा चाहिँ यो जुन दिन चाहिँ सुगौली सन्धि भयो नि त्यो दिनलाई चाहिँ हामी के भन्छौँ त भन्दा नेपालको चाहिँ दैत्य सम्बन्ध कायम भएको भन्ने गरिन्छ है त। अब फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा हामीले चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा र सेकेन्ड वर्ल्ड वारमा नेपालले बेलायतलाई सहयोग गरेको, नेपालले बेलायतलाई, नेपालले बेलायतलाई, नेपालले बेलायतलाई, नेपालले बेलायतलाई सहयोग गरेको, सहयोग गरेको। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा नेपालले होइन प्राविधिक सहयोग गर्ने पहिलो देश, प्राविधिक सहयोग गर्ने, प्राविधिक सहयोग, पैसा सहयोग गर्ने त अमेरिका नै हो, प्राविधिक सहयोग गर्ने पहिलो देश, प्राविधिक सहयोग गर्ने, हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने पहिलो देश, पहिलो देश बेलायत हो है। बेलायतले प्राविधिक रूपमा सहयोग गर्ने हामीलाई देश पहिलो देश। यसले फर्पिङ जलविद्युत आयोजनामा चाहिँ यसले चाहिँ हामीलाई प्राविधिक सहयोग गरेको थियो है। फर्पिङ जलविद्युत आयोजनामा चन्द्रज्योति, चन्द्रज्योति भन्छौँ, जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना जुन बन्ने बेला चन्द्रज्योति भन्छौँ नि, यसलाई प्राविधिक सहयोग चाहिँ कसले गरेको भन्दा बेलायतले गरेको। 1968मा हामीले विक्रम सम्वत 1968मा चाहिँ होइन गरेका थियौँ, के अरे फर्पिङ जलविद्युत आयोजना निर्माण गरेका थियौँ, त्यो प्राविधिक सहयोग चाहिँ यसले गरेको थियो।
भन्ने कुरा जान्न है। यसले हामीलाई के नाममा सहयोग गर्छ? सहयोगी निकाय, यसको सहयोगी निकाय डिएफआइडी भन्छौँ हामी, डिएफआइडी है, डिएफआइडी भन्छौँ, डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट है। यसको चाहिँ डिपार्टमेन्ट फर इन्टरनेसनल डिएफआइडी है, यसको department for international development, यसको चाहिँ सहयोगी international development, department for international development भन्ने गरिन्छ यसको चाहिँ है। यसको डिएफआइडी चाहिँ डिएफआइडी मार्फत यसले सहयोग गर्छ भन्ने कुरा जान्न त। अब यसले थुप्रै कुरा सहयोग गरेका छ, यसले गर्ने सहयोगहरूको विषयमा कुराकानी के ले के लाई के भन्नुभएको छ, के हो? ए ले लाई बेलायतलाई सहयोग, ठिक त लेखेको छ। ले र लाईमा कहाँ झुकिनु भयो? फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा हामीले लड्न पाइँदैन, हामी त गोर्खाली होइन, गोर्खाली त लड्न पठाइदिइहाल्छौँ सहयोग गर्नलाई त। हामी गोर्खाली हो नि, गोर्खालीलाई कसरी सहयोग गर्नुपर्छ लड्नलाई, हामी लडिहाल्छौँ। ल के भन्दा त बुकको प्राइस कति? 1195 छ यसको प्राइस। अब काठमाडौँमा 25% पाइन्छ होला, अन्त मलाई थाहा छैन। ल डिएफआइडी भनेको के रहेछ भने डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट। कसको सहयोगी निकाय? हामीले बेलायतको सहयोगी निकाय, बेलायतले गर्दा बेलायतको सहयोगी निकाय, बेलायतको पढ्दैछौँ नि त हामी, बेलायतको सहयोगी निकाय, बेलायतले हामीलाई सहयोग गर्ने निकाय। ल नेपाललाई बेलायतको सहयोग, नेपाललाई बेलायतको सहयोग, नेपाललाई बेलायतको सहयोग, नेपाललाई बेलायतको सहयोग। अब नेपाललाई बेलायतले के के कुरामा सहयोग गरेको छ? अब सबभन्दा पहिला त बुढा नीलकण्ठ स्कुल नै होला, बुढा नीलकण्ठ स्कुल, बुढा दरबार हाई स्कुल चाहिँ नेपाल सरकारले बनाएको है, तर उसले होइन। अब तपाईँ चाहिँ अब नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, प्रशिक्षण प्रतिष्ठान, नेपाल प्रशासनिक प्रतिष्ठान होइन, प्रशासनिक प्रशिक्षण स्टाफ कलेज, स्टाफ कलेज भन्छ निजामतीको चाहिँ तालिम दिने ठाउँ हो, स्टाफ कलेज भन्छ निजामतीको लागि, स्टाफ कलेज निजामतीको तालिम दिने ठाउँ हो है। पूर्व पश्चिम राजमार्गको, पूर्व पश्चिम राजमार्गको, पूर्व पश्चिम राजमार्गको अहिले बन्दै गरेको सडक जुन छ नि नारायणघाट बुटोल, यसले बनाइदिएको होइन हो, नारायणगढ बुटोल खण्ड, नारायणघाट बुटोल खण्ड चाहिँ यसले बनाएछ। कतिन्जेल धाउँछौ दाइ धरान धनकुटा भन्ने त सुन्नु भएको छ नि होइन, धरानदेखि धनकुटा, धरान टु धनकुटा राजमार्ग, जसलाई कतै कतै मदन भण्डारी राजमार्ग पनि भनेको देखिन्छ। मदन भण्डारी त अर्को पनि छैन राजमार्ग, धरान धनकुटा राजमार्ग, धरान धनकुटा राजमार्ग पनि यसैले बनाइदिएको रहेछ भन्ने कुरा जान्नु। अहिले मैले फर्पिङ जलविद्युत आयोजना लेखिनँ है, अहिले लेखिसकेको छ सहयोग गरेर। यसले अब हाम्रोमा मलेरिया लास्टै थियो, औलो उन्मूलन कार्य, औलो औलो उन्मूलन कार्यक्रम, उन्मूलन कार्यक्रम अब अहिले त छैन, पहिला औलो उन्मूलन कार्यक्रम यसरी सुरुवात गरेको, औलो उन्मूलन कार्यक्रम होइन। Hetauda diesel plant, Hetauda diesel plant, यस्तो चाहिँ यसले सहयोग गरेछ भन्ने कुरा जान्न पर्छ। सर उपसचिवलाई पनि स्टाफ हो त, उपसचिवलाई सहसचिवलाई लैजान्छ, मैले गरेर आएको। ओके ठिक छ। के भन्नुहुन्छ? यो उपसचिवको तालिम पनि त्यहीँ स्टाफ कलेजमा हुन्छ भन्नुभएको थियो कि यहीँ? त्यहीँ हुन्छ भनेको। ल अब अहिले बुढा नीलकण्ठ स्कुल, बुढा नीलकण्ठ स्कुल भन्छन् होइन। अब बुढा नीलकण्ठ स्कुल त भइहाल्यो। अब नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज होइन, स्टाफ कलेज पनि जान्न पर्यो है। पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटोल खण्ड, पूर्व पश्चिम राजमार्गको चाहिँ होइन नारायणघाट बुटोल खण्ड भन्ने कुरा जान्नु। धरान धनकुटा कतिन्जेल धाउँछौ दाइ, धरान धनकुटा भने कतिन्जेल के हो त्यो कुन विमानस्थलको गीत तपाईँ कसलाई आउँछ? आउँछ भने म खोलिदिन्छु है यो गीत गाउनलाई। कोही छ गीत गाउने? एकछिन रिफ्रेस गराउने कोही छ भने भन्नुहोस्। ओके, धरान धनकुटा मदन भण्डारी राजमार्ग चाहिँ